Back to my channel new day new vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हाम्रो अगाडि छ जेड रियल भ्लग है, हाम्रो भाइ र म चाहिँ धेरै दिनपछि भेटेको होइन।
हेलो दाइ, हेलो।
अनि टक्क भाइको बाइकमा यसो भुन्डोलसम्म पुग्नु पऱ्यो भनेर क्या कन्फ्युज भएर अगाडि पो जान्छ त यार। FZ V3 है, टक्क लाएर अनि भाइको बाइक चलाइरहेको छु गाइज म चाहिँ। अनि एउटा कुरा चाहिँ भनिहाल्नु तपाईँहरूलाई, यो बाइक चाहिँ सेलमा छ है। हाम्रो भाइ चाहिँ विदेश जानु लागेको छ अब केही टाइममा, अनि सो यो बाइक सेलमा छ। अब यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर त म भनिदिइ नै हाल्छु नि, के छ र होइन, अहिले एकछिनमा हालिदिन्छु। अनि भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यसो सोसियल मिडियातिर यसो हल्का हालिदिनु पऱ्यो होइन। टक्क लगाएर अब डेन्जर हिलो देखाएको छ त्यहाँनिर त यार। फेरि सानो ह्यान्डल लाग्छ क्या मलाई, त्यो चलाएपछि यो ह्यान्डल अलिक सानो लाग्छ क्या।
तपाईँको ह्यान्डल चाहिँ अर्को अर्कै लाग्छ होला।
ह्यान्डल त्यो अलिक ठुलो लाग्छ, यो चाहिँ ह्यान्डल अलिकति सानो लाग्छ।
ठिकै छ यो ट्याक्कै।
अब 5-7 मिनट चलाएपछि ठ्याक्क बानी पर्छ क्या फेरि। नर्मली बाइक चलाइरहने मान्छेलाई खासै गाह्रो हुँदैन। बाइक बवाल फ्रेस छ है फेरि एकदमै, भाइले एकदम मेन्टेन गरेर चलाउँछ क्या फेरि बाइक। के अरे सोरुममै सर्भिसिङ गर्छ नि तिमीले? तिमीले सोरुममै सर्भिसिङ गर्छ होइन?
एकदम सोरुममा सर्भिस अन टाइम
जहिले अन टाइम सोरुममै सर्भिसिङ गर्छ, उसँग कार्डहरू पनि छ, के के छ होइन।
कार्डै छ मसँग।
टक्क लगाएर बाइक सेलमा छ, बवालवाला बाइक, माइलेज पनि राम्रो, चलाउन नि बवाल, पावर पनि राम्रो छ है यो बाइकको। अनि त्यही भएर यदि तपाईँहरू किन्नुहुन्छ भने यसो भन्नु होला, पहिल्यै भन्दा यसो भाइको लागि यसो सानो भिडियो होइन। हामी चाहिँ जाँदै हो अब भुन्डोलतिर, टक्क मजाले रमाइलो गर्नुपर्ने हुन्छ। भाइले फेरि अस्ति नैदेखि एमटी पनि मैले चलाएँ है,
हजुर
जतिखेर पनि भाइको बाइक फेरि मैले चलाउँछु के। माइलेज पनि राम्रो छ। कति चाहिँ दिन्छ यसले माइलेज?
सर, 40 प्लस
माइलेज कति दिन्छ? 40 दिन्छ है। राइट, 40 त बवाल भइहाल्यो नि, 40 प्लस दिन्छ। यामाहाको बाइक त्यस्तै हो क्या, बवालै हुन्छ होइन। त्यही हो, एकदम बवाल पारामा हामी चाहिँ सट्ट जानुपर्ने हुन्छ कि मजाले अफरोडिङ इन्जोय गर्दै मासतिर होइन। मेन भनेको चाहिँ अब पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ क्या, त्यो बाटो लास्ट एक्सट्रिमवाला बाटो छ होइन। त्यही भएर पानी परेन भने त बवालै हुन्छ। अनि के भएको भन्दा मेरो बाइक बन्न टाइम लाग्ने भयो, अनि भाइसँग ठ्याक्कै कुरा भएको थियो, धेरै भएको थियो नि त हामी नभेटेको, कुरा पनि नभएको। अनि ठ्याक्क भाइले उयो गऱ्यो, अनि भाइ मेरो बाइक यस्तो यस्तो सर्भिसिङमा छु भनेको, भेटौँ भन्ने कुरा भयो। अनि भेटेर चाहिँ हामी टक्क यसो कतै दाजुभाइ राइड हानौँ भनेर कि ठ्याक्क मासतिर हिँडिसकेका छौँ। ए गाइस बिस्तारै गइदिउँ। राइट, के भयो त्यहाँनिर मान्छेहरू त डेन्जर जम्मा भएको त गाइस। What happen? केही न केही त भएकै हो यता।
120 त मैले यसमा हानेको थिएँ अनि त्यो मुगिङको बाटोमा।
गाडी यसमा हैट यार, गाडी ठोक्यो क्या हो? ल मा यहाँ हेर न बाइकको टायर तैट डेन भने रेडर स्कुटर रेडर बाइक त ध्वस्तै भएर रहेछ है।
ओए भएन, ड्याम टायर त यस्तो घुमेको छ फ्ल्याटै।
भने यार कस्तो ठाउँ कसरी चाहिँ ठोक्यो त यार, त डेन्जर भएछ गाइज यार। ल गाइज यार सर मासतिर चढ्दै हो आनन्दले, अहिले पिजै छ, घाम मस्त लागिरह है। मासतिरको वेदर के कस्तो हुन्छ भन्ने कुरो हो होइन। अब अहिले हेरौँ थाहा हुन्छ अहिले एकछिनमा। ल गाइज हामी चाहिँ माथि चढ्ने ठाउँ आइपुग्यो है, टक्क लगाएर यहाँबाट चाहिँ भुन्डोल माथि चढ्ने हो। ठ्याक्क यहाँ मेन रोडबाट ठ्याक्क अलि माथि चढेर अनि आएको हो हामी चाहिँ होइन। बबालै रातो माटो छ क्या यहाँ, फेरि पानी पऱ्यो नि हेर न त्यहाँ रातो माटो। यो ढलान भएको ठाउँमा त ठिकै हो, ढलान गरेन भने त लर्र चिप्लिँदै जाने हो, धेरै हुने छैन।
खतरा चिप्लो हुन्छ।
ल टक्क लगाएर यताबाट ठाडो ठाडो उकालो हो। पहिला यतै यहाँनिर ढलान थिएन क्यारे यार। एकचोटि रोशन भाइ हामी होइन, मेरो बाइक पुरा उसमै हुँदाखेरि एनएसै हुँदाखेरि उतापट्टिबाट आएको थियो क्या, त बाइक बल्ल लगेको थियो।
हजुर,
यस्तै यहाँ पनि यस्तै थियो, तर हुन त त्यहाँ झन् डेन्जर छ क्या, अलिकति रिस्की थियो कि।
दुईवटा बाटो छ भने एउटा त्यो अप्ठ्यारो बाटो छ
अप्ठ्यारो चाहिँ उताको हो, यो चाहिँ राम्रो बाटो हो क्या। फेरि राम्रो बाटो पनि यस्तो छ क्या फेरि हालत। हेर न यहाँ चिप्लो चिप्लो रातो माटो हो यो, फर्केर आउँदाखेरि कम गाह्रो हुन्छ यहाँ तलसम्म।
चिप्लिन्छ तर त्यति धेरै चिप्लिँदैन, हल्का हल्का चिप्लिन्छ तर ट्याक्कै चढ्छ टायर यत्रो मोटो हुन्छ नि त
अँ नि चिप्लो चाहिँ अँ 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 ए अहिले त धेरै ढलान बनाइसकेछ यार, यता पनि ढलान भए मजाले। भुन्डोल चाहिँ एउटा बवालवाला डेस्टिनेसन है गाइस। फेरि अब तपाईँहरूलाई बाइकको बारेमा मात्र भन्यो, उसको बारेमा भनेन भनेर भन्नु होला होइन। भुन्डोल चाहिँ वान अफ the बवाल ठाउँ एकदमै है। कसले कल गर्यो? राइट ल, पहिला हामी एकचोटि आउँदाखेरि मैले एनएसए लिएर आउँथेँ, म सोलो राइड आएको थिएँ कि, पानी परेको थियो। अनि त्यतिखेर उताको भाइहरूलाई हेल्प गर्नुलाई यहाँ कम चिप्लो थियो।
पानी डर चिप्लिन्छ होला।
ए डेन्जर ठ्याक्क। अँ टायर हेरेर हुन्छ क्या फेरि।
ए तपाईँहरू जाँदाखेरि त्यो के अरे बाटोमा त्यो के अरे गोलाइवाला थियो त, कुन चाहिँ हो त्यो गोलाइ?
के अरे?
एउटा गोलाइ टर्निङवाला थियो नि एउटा तपाईँको अलिक डेन्जरवाला कि बाइक उकाल्नलाई उकाल्दै
अँ ए त्यो रोशन भाइले त्यो ढकाल ढकाल उकालेवाला जस्तो। अँ त्यो उतापट्टिकोमा।
अर्को
ओइ माकुरी कहाँ खुट्टा भेटेँ, खुट्टा आफ्नै खुट्टा चिप्लेर फेरि यहीँ चिप्लिसक्यो यार, खुट्टा टेकिहालेँ कि मैले उतापट्टि। अँ अँ भने ओइ नाच्छ त यार, यहीँ तलै नाच्छ त, खुट्टा त हिलो भयो नि त गाइज। उ यहाँ कि कहाँबाट छ क्या छुट्टिने ठाउँ, यहाँबाट होइन अलिकति माथिबाट। अनि बबाले एक्सट्रिम छ क्या त्यो बाटो। राइट, अब पानी परि नै राख्छ नि त, यो मनसुन सिजन चाहिँ अलिकति रिस्की नै हुन्छ क्या राइडको लागि। यो रातो माटो भएको ठाउँमा चाहिँ अलिकति रिस्की राइड नै हुन्छ क्या। त्यही माथि सकभर यतातिर आउँदाखेरि ए ठोकिन्छ त यार, के अरे माटोमा ठोक्यो ठोकिन त, के अरे के भन्नु लाग्थ्यो मैले, त्यो ऊवाला जुत्ता लगाएर आउनुपर्छ क्या, के अरे गोल्ड स्टारको के ट्रेकिङ।
ट्रेकिङवाला मैले त्यही लगाएर गएको अस्ति पनि
अँ ट्रेकिङ अँ त्यो लाउनु त्यो एकदम बेस्ट हुन्छ होइन। यस्तो ठाउँमा अरू ठाउँमा चिप्लिने यताउता भयो भने त्यो लगायो भने चाहिँ एकदम बेस्ट हुन्छ क्या।
झ्याप्प युज गरिदिइहाल्छ होइन, ग्रिप दिइहाल्छ।
अँ ग्रिप दिइहाल्छ, त्यस्तो धेरै चिप्लिने चान्सेसै हुँदैन क्या। अलिकति माथिबाट होला ट्याक्क भेटिने ठाउँ। बबालै बाटो आइरहेको छौँ गाइज यार। यता त खासै चिप्लो छैन, अलिकति माटो माटो छ, अनि त्यही भएर ऊ छैन। अब माथि माथि चाहिँ अलिक बबालै एक्सट्रिम छ गाइज, गाह्रो छ गाइज। राइट, हेर न बाटो। तर एनएसमा त मजाले चलाएको थियो यार यता। अब चाहिँ कताबाट जाने भन्दा तिम्रो पनि टायर चाहिँ डेन्जरै चिप्लिने रहेछ होइन।
हो
अँ पर्दैन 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 हजुर।
ल्याम्मै जाला नि फेरि
ए जाँदैन भाइ जाँदैन, ढुक्क गइहाल्यो नि, भन्न त भनेकै थिएँ।
नि त
हो टायर हेर न कस्तो चिप्ल्यो यार। हो कस्तो चिप्ल्यो यार, रातो माटो जुत्ता गयो। रातो माटोमा रातो जुत्ता रातो नै भएर रातो नै भइहाल्यो होइन गाइज। अब त्यही हो, चिप्लो छ। अब जुत्ता भन्ने कुरो भइ नै रहन्छ होइन।
राम्रो राम्रो टायरहरू साह्रो हुँदो रहेछ, हामी साह्रो टायरहरू चाहिँ अलिक डेन्जर चिप्लिँदो रहेछ क्या हिलो।
अँ यता फेरि यस्तो ठाउँमा फेरि अलिकति ल्वात्त चिप्लिहाल्यो भने भनेर एकदमै केयरफुल हुनुपर्छ होइन। ऊ हेर न त्यहाँ मृग, त्यहाँ हेर न भाइ, खिच खिच, चुप लाएर बस है, चुप लाएर खिच।
भिडियो
मृग गाइस, मृग भनेपछि आजभोलि मान्छे धेरै नआउनु रहेछ है।
मान्छे नआउँदैछ भन भाग्यो
मान्छे धेरै नआउनु रहेछ, त्यही भएर हो मृग। मान्छे आउनु थालेपछि आउँदैन नि यता फेरि मृग है। आयो भइहाल्यो नि, ल ठिक छ।
दुइटा रहेछ एउटा मात्रै।
एउटालाई छोपेको थियो नि त अर्कोले, अनि त्यही भएर। तर फेरि अरू कोही नआउने बेलामा हामी हिँड्नुको मजै छुट्टै छ क्या फेरि होइन। यताउता भन्ने कुराहरू छँदैछ, चिप्लिने भन्ने कुराहरू छँदैछ।
तर मजा आउँछ बिस्तार।
डाँफे नि हेरेर आएँ डाँफे।
डाँफिन देख्यो उता मनाङमा कि कता?
मनाङभन्दा माथितिर डाँडामा गयो, त्यहाँ डाँडामा रहेछ।
ए नाउर पनि भेट्यो होला नि, नाउरहरू पनि धेरै भेट्यो होला नि।
हजुर अरू त खै चिनेको थियो, डाँफे चाहिँ चिन्यो।
मृग जस्तै खालको नाउर सेतोवाला भेटेन?
के चाहिँ
सेतोवाला ओलो म्याकुरी मृग तल छ, बाख्रा यता मान्छे यहीँ छ, मृग पो तलतिर कहाँबाट पुग्यो?
यहीँ छ, कत्र आउँदैछ है।
अँ यहाँ लामाहरू फुटबल खेल्छ हौ यता। सही छ है। ए तिमी त फर्स्ट टाइम पो हो त है? ठिक छ भाइ, इन्जोय गर्नुपर्छ।
मजा आउँदैछ बजाउनु।
अँ ए गाइज, ए मेरो फेरि यत्रो धेरै चिप्लिँदैन नि, तर त्यो टायर त अँ ए यहाँ त मलाई बाइकै खासै धेरै त नगाह्रै छ, अलिअलि अलिअलि चाहिँ गाह्रै छ है।
अँ त्यो बाइकै गल्ती छैन
अँ भने केही छैन यार।
अर्को बाटो हिँड्दै क्या।
होइन यही एउटै बाटो हो, त्यहाँ खोइ कहाँनिर उ त्यहाँ माथि हो कहाँबाट टच हुन्थ्यो त्यो बाटो, ऊ यहाँ माथिबाट, अनि त्यसो त्यही भएर होला। ल फेरि हामी त फेरि चिलमा हो नि त, चिप्लिन मात्र भएन कि होइन, यस्तो उ त मतलबको कुरै भएन नि भाइ। टेन्सन नगर ल, बाइकको माया नगर ल एकछिन।
के हुँदैन यस्तोमा त लाग्ने
लडाउँदैन ठोकाउँदैन, ढुक्क भयो। लडाएर अफरोडमा नलडाउने नठोकाउने भए भइहाल्यो नि होइन।
ड्याममा हालिदिनु है। अँ होइन यस्तो यो अब माया गरेर चलाउनु हुँदैन हुँदैन के हुन्छ कि।
मेन कुरा भनेको अफरोड चलाएर बाइक बिग्रिने यताउता भन्ने नि हुँदैन क्या, सस्पेन्सन हल्का उ गर्छ होइन, तर ठोकाउनु चाहिँ भएन, सकभर लडाउनु भएन ठोकाउनु भएन।
अँ
यहाँ दुईजना आएर रहेछ नि त यता टक्क फर्किरहन्। हेट जोडी आएर रहेछ यार, क्यामेरामा कैद भयो क्या हो।
के हो बहुत वेटिङ आयो।
हजुर बाउजरी त नहुनु यार, उ यहाँबाट हो क्या अर्को बाटो चाहिँ, त्यो बाटो अहिले फर्किन पनि सक्दैन होला सायद, अलिकति पानी होइन बबाल चिप्लो छ यो बाटो। कस्तो भने डेन्जर ऊ त ठिक छ, ठिकै ठाउँमा छ होइन, त्यो त्यहीँबाट ठ्याक्कै टर्न गर्नुपर्छ क्या, एउटा पोइन्टबाट ठ्याक्कै टर्न गर्नुपर्छ क्या, अनि त्यो चाहिँ अलिकति रिस्की हो क्या। अब यहाँनिर हल्का खतरावाला अफरोड छ, अनि अरू त त्यस्तै हो, चिप्लिँदैन। एकछिन ल, यसलाई चाहिँ अब बाटो चाहिँ अब होइन टक्क लाएर चिल छ नि बाटो, हेर न फेरि बाटो कति आनन्द
त्यो बर्खाले होला।
अँ यार। ल भाइ जान्छ ढुक्कै।
ए
त ओर्लेर ढकाल त पह है, म ओर्लिन्छु ल, बाइक थाम ल। खुट्टा त टेर्के। Guys this is call height problem होइन, टेन्सन छैन हामीलाई, एकछिन थाम ल, उता गएर हानिदिइहाल्छु, टेन्सन नगर न तिमी खानेकुरा बोक
माथि आउँछ।
ढुक्कै होला। ल हेर गाइज, हाइट नभएर नि त्यही पनि यहाँबाट त्यत्रो तलसम्म खुट्टा टेक्न भ्याएँ। ओ मोबाइल केही भएन नि,
मजा हालेको मैले भर्खर।
फेरि तिमी लडेपछि मेरो भिडियो भाइरल हुन्छ नि प्रायः। लडेको छ
ब्रेक मलाई त्यो उसलाई शङ्का लागेर छ क्या, त्यसले अस्ति हाल्ने बेलामा त्यो ब्रेकको उयो नै भाँचेर हाल्छ जस्तो लाग्छ क्या।
झ्याप झ्याप उ भएर।
त्यो यस्तो यस्तो गर्थ्यो त्यसले, अनि त्यो भाँचे जस्तो लाग्छ म त्यसरी उसले।
अँ ल यो त ढकालेर नि पुऱ्याइदिइहाल्छु नि यार, अहिले त बानी भइसक्यो दाइलाई यो त बानी भइसक्यो, अब ढकालेर नि पुऱ्याइदिन्छु म त। ल गाइज यार सोलो त फेरि आम्मा, तर बाटो डेन्जरै भएको रहेछ गाइज। लडेको छ, हाम्रो भाइलाई कुर्नु पर्ने हुन्छ यतातिर आएर। हैट, मिठो रहेछ ल, चाबी अन अफ गर्नुपर्छ यार, बवाल चिप्लो छ। ए हाम्रो भाइ फेरि भिडियो बनाएर, तिमी त मस्त हिँड्दै आइरहेको थियो त क्या, ल ल ल ल ल ल भन्दा भन्दा लडाइदिएर यार। मैले क्यामेरा अफ गरेको थिएँ,
हो र? ए
ठ्याक्कै तिमी आएपछि क्यामेरा अन गर्छु भनेर अफ गरेको थिएँ, अनि पछि त अन गरेको।
मलाई त होस् न
ए डेन्जर छ यार। अब उसले प्रेसिङ धेरै हान्यो नि त फेरि, अब त्यहाँ म यहाँ बसेको भएर प्रेसिङ हान्यो कि के हो थाहा भएन।
लगाएर चाहिँ अब के हो उठाउनु थियो भिडियो के खिच्नु भनेर फेरि मैले नि उठाउनु गएँ जान्छ।
प्रेसिङ धेरै हान्यो क्या, अलिक बढी नै हान्यो क्या उसले प्रेसिङ, अनि त्यही भएर यता म भएर देखाउनलाई हाने हो कि के गर्नलाई हाने हो थाहा भएन, तर प्रेसिङ अलिक बढी नै हाने, अनि बग्दै बग्दै गरेर लड्यो क्या, लड्यो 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 भने ठ्याक्क खडा तिमी भाइ फेरि ठ्याक्कै उता आइरहेको रहेछ।
रोज छैन ब्रेकिङ झार्छ नि एक गेरमा घटाएर मजाले आफ्ना ब्रेक पनि परेन।
अँ त्यही त हो नि यार। यस नाइस, हामी बाइक राख्ने ठाउँसम्म आइपुगिसक्यो अब त। मिठो जम्पिङ स्पट बनाइदिएको रहेछ यार है, मिठो जम्पिङ स्पट बनाइदिएको रहेछ कि।
हजुर
ए जान्छ जान्छ, त्यत्तिकै ऊ भएपछि आफूलाई अलिकति नजाला जस्तो लाग्यो भने ब्रेक छोड्दै भइहाल्यो नि, के अरे क्लच छोड्दै भइहाल्यो नि।
आफै बाइक बस्नु होइन
अँ ल केटिएम दुइटा नै आएर रहेछ, 200।
त्यो जान्छ नि त्यो बस्छ तिनीहरू कहाँबाट आयो तिनीहरू अर्कैबाट आयो क्या?
अँ खोइ खोइ ढुङ्गा पर्छ कि पर्दैन एकछिन, ल पर्दैन रहेछ, साह्रै रहेछ। तिनीहरूको खुट्टा त हिलै भयो होला है।
ए
खोइ ह्यान्डल लक हुँदैन कि कता हो?
पर्दैन होला,
पर्दैन, ल ठिकै छ, ल गइदिउँ, ल उजाउँ ल सट्ट। अब हिँड्नुपर्ने हुन्छ। अब पो गाह्रो टास्क छ त यार, अब पो गाह्रो काम छ त भाइ यार। सो अलराइट गाइज, हामी चाहिँ टक्क मजाले आनन्दले बाइक ल्याएर अब चाहिँ हामी चौरतिर जाँदैछौँ। अब त्यही हो, हिँड्न सक्दिनँ गाह्रो छ भनेर भाइलाई बोक्नु लगाइरहेको छु कि टक्क।
सब यहाँ पुगिरहेको
अँ भाइले बोकिरहेको होइन, टक्क लगाएर। भाइ कस्तो भइरहेको त नि राइड, डर लाग्यो लागेन अघि?
रमाइलो भइरहेको लाग्यो नि डर त, भरोसा छ नि त मलाई त झ्याप।
यस दाइसँग हिँडेको छ नि त उसले होइन, अनि त्यही भएर टक्क भरोसा गरेर हाइट नपुगे पनि केही छैन, जे होस्
एक्सपिरियन्स नि त, एक्सपिरियन्स एक्सपिरियन्स म्याटर भन्छ नि त।
एक्सपिरियन्स हल्का छ थोरै भए पनि होइन। त्यही भएर ऊ डराएन, आनन्दले आयौँ हामी होइन। एक ठाउँमा चाहिँ झन्डै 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 लड्न लाग्थ्यो, तर लडेको होइन है फेरि हामी। त्यो चाहिँ के गर्यो भने ठ्याक्क ढल्क्यो अनि खुट्टा ठ्याक्क तलपट्टि राख्यो, बाइकलाई भुइँमा राखेन नि है हामीले, ठ्याक्क छुवाएन नि होइन, नछुवाएपछि ढल्यो भन्दैन, खुट्टा ठ्याक्क उ भयो अनि भाइ ठ्याक्क ओर्लेर भाइले बाइक थाम्यो अनि पछि चलाएर लिएर आएको हामी।
कहाँ डराउनु, त्यो बाटो त्यस्तो थियो नि त, त्यो के अरे भलबारी आएर चाहिँ क्या त्यो गिटी गिटी भएर
हामी चाहिँ होइन त्यहाँ एउटा ब्रो चाहिँ लड्यो तर भिडियोमा आएन होइन। यस रमाइलो भएको छ, एकदम मजाको बाटो छ होइन सबै।
अनि लडिरहेको थियो, फेरि लड्दा कहाँ बाइक उठाउनु छाडेर फोटो खिच्नु नि
त्यही त अनएक्सपेक्टेड राइड भयो होइन, मजाको। यस उता गएर चौरमा मजाले बस्ने, के कस्तो छ यताउता तपाईँहरूलाई पनि देखाउने। सायद यहाँनिर मान्छेभन्दा बढी जुगा होला होइन आज चाहिँ चौरतिर, किनभने यो पानी पर्ने सिजन हो, भाग्नुपर्छ।
भाग्नुपर्छ यहाँ त।
ल सट्ट लागौँ है त। ल यो भुन्डोल गाइज, हरियाली छ बवालवाला।
सो अलराइट गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँबाट माथि चढाइदिउँ।
चढाइदिउँ।
वाइ ल ल, अब हामी बिस्तारै फर्किने। पानी ए चढ्ने रहेछ, ढुक्कै हुने होइन।
नचढ्ने भए पो नहाल्नु जस्तो हुन्छ, चढ्ने त हाल्नु
सही सही हो मेरो भाइ, सही हो। टक्क मजाले जाने हो। पानी पर्छ कि जस्तो लागेको थियो, पानी परेन गाइज होइन। ठिक छ, झन् बवाल साथ दिइरहेछ होइन, पानीले पनि साथ दिनुभएको छ। त्यही भन्दै हामी अगाडि बढ्दैछौँ। हैट हैट, सही हो सही हो गाइस, सही हो। हैट सो वाउ, ठिक छ गाइस, ठिक छ। बाटो होइन, बाटो एकदम ठिक छ। अलिअलि चिप्लो चिप्लो पनि छ होइन, त्यो चाहिँ हामीले आफैले केयरफुल भएर टक्कै हिँड्नुपर्ने हुन्छ। अघि केटिएम भने त्यो चारजना केटाहरू होला है केटिएमको।
अँ त्यस्तो लाग्यो। अरू त त्यस्तो थिएन नि त मान्छे।
अँ त्यही त, एफजेड।
हिँडेको।
अँ कोहीले यहाँ राखेको छ अपाचे र एफजेड V1।
यहाँबाट
अँ यहाँबाट पनि मिल्छ क्यारे है। औ ल गाइस, यस्तो बिस्तारै जाने। अघि सोल्टीले चटक यहाँबाट देखायो कि यहाँबाट खुवाइ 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 गर्दै उता पुग्यो कि। म त के भने, म त हेर्दै बस्दिएँ अनि।
यहाँबाट खोल्नु पर्थ्यो।
अँ क्यामेरा खोल्यो भने पनि क्यामेरा फेरि खोलिएन है। अलिकति गाह्रो कुरा चाहिँ त्यहाँ भयो कि। उसलाई नि रिग्रेट लाग्यो होला यार, क्यामेरामा अनै छैन, क्यामेरा भइदियो भए त। हुन त क्यामेरा भइदियो भने उसलाई त टेन्सन हुन्थ्यो है।
हुन्छ
पर्दैन किन भिडियो बनाउनुलाई भने। तिम्रो यो अगाडिको ह्यान्डल चाहिँ के अरे, अगाडिको ब्रेक चाहिँ झ्याप्प लाग्यो कि।
त्यो भाँच जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो कहाँ हेर्छु आउँदै
अँ किन पर्दैन पर्दैन, किन झर्नु, डर लाग्यो र? हँ टेन्सन नगर न भाइ यार।
अरू ब्रेक प्याडको त्यो उसै भाँच जस्तो लाग्यो मलाई, त्यो ब्रेकको उसले।
अँ त्यो नि हुनसक्छ।
त्यसले अस्ति यस्तो त्यो के अरे स्क्रुड्राइभरले यसरी थिच्दै थियो क्या, अनि त्यहाँ लाग्यो
अँ मेबी त्यो नि हुनसक्छ है।
मजा लाग्यो।
अँ ए लाग्न त ढुक्कै हो भाइ। ल ठिक छ ठिक छ। यस्तो डराउनु त हुँदैन। ठिक छ, छुन्छ कि भनेर चाहिँ चिन्ता लाग्ने रहेछ कि। सट्ट उ गर्दाखेरि ड्याङ तल थियो नि। अँ त्यो चाहिँ अलिकति टेन्सन हो। ए नत्र त बालै भएन नि, छुएन भने त।
के पढेको छ।
अँ ब्रेकै हो। सही हो यार गाइज, बिस्तारै फर्किँदैछौँ। मोबाइल अफ फेरि आजको दिनमा सोल्टीको। मेरो चार्जर तिमीले बोकेको नि है, यहीँबाट हो क्या अफ रोडवाला, अर्को बाटो चाहिँ लडेको छ। ओके टेन्सन छैन भाइ यार, यति भएपछि त पुगिहाल्यो नि। हो नाइस गाइज नाइस। यस्तोमा फेरि धेरै अगाडिको ब्रेक खासै छुने नै होइन होइन, हान्ने पनि तिम्रो अलिकति लिँदाखेरि केही फरक परेन, तर आफूले विचार गरेर टक्क आफूलाई थाहा हुनुपर्छ कि आत्तिन चाहिँ भएन लाइफमा।
हल्का त होइन।
त्यो यो ठाउँहरूमा आत्तिँदै गयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। नआत्तिकन चलाउने हो, टेन्सन छैन। अफरोडमा लडेर केही हुनेवाला छैन कि, खासै गाह्रो केही पनि हुँदैन। मेन कुरा भनेको आफू चाहिँ सेफ हुनु पऱ्यो, त्यही हो। यस it's wrong way आएछ नि त हामी, तर ठिकै छ, रङ भए पनि हामीलाई टेन्सन छैन, हामी सिधै बाटोमा हिँडिदिन्छौँ। हो, अघिको त्यो केटिएम ब्रदरहरूसँग हिँड्न पाए चाहिँ बवाल हुन्थ्यो कि भनेको, उनीहरू गइहाल्यो है।
धेरै अगाडि भयो नि
अँ, धेरै अगाडि गयो, त्यही भएर ठिकै छ, केही छैन, हामीलाई यतिकै नै रमाइलो छ। हो, म त लामाहरू आज त आएको छैन यार, न त लामाहरू खेल्न आउँथ्यो कि यता।
है।
अँ, बल खेल्दा देख्थेँ मैले।
गाउँ चाहिँ
अँ, बल छ यार। अँ, ठ्याक्कै क्या सम्म बनाइदिएको क्या, सही हो। गियर चाहिँ प्रायः एक गियरमै हाल्दा राम्रो, किनभने चिप्ली हाल्यो भने पनि चिप्लिने चान्सेस पनि धेरै नै छ। तर केही छैन, हामीलाई चिप्लिने भन्ने कुरो भइ नै रहन्छ गाइस होइन। फेरि यस्तो ठाउँमा ब्रेक हान्यो भने चिप्लिन्छ क्या आफै।
झ्याप्पै भाँच्नु होइन, बाइक पछाडि छिटै हिँड्नु पऱ्यो,
अलिअलि मात्र छुने हो, बरु इन्जिन ब्रेकिङ खेलाउने हो भाइ होइन, तर ब्रेक हान्ने होइन। गाइज यार अफरोडिङ सकिन लाग्यो नि त, हिलो नै। अघि हामी कताबाट गएको थियो?
सिधै हाल्यो नि।
सिधै हालिदिउँ यार।
सिधै
चिप्लिनु त चिप्लिहाल्छ नि भाइ। लडेन लडेन, लड्न चाहिँ लडेन।
यहाँ पुग्यो ल,
ओइ डेन्जर चिप्ले है, चिप्लिन त कसम।
यहाँ।
यता खुट्टा चाहिँ टेक्नु नपरोस् भनेको यतापट्टि पऱ्यो कि। छोड्दै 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 जाँदा जाँदै यत्तिकै जान्छ। हैच हजुर,
घाँसतिर सट्ट हाल्नु त
ल ल बस बस भइसक्यो। कस्तो तर लङ चिप्ले है।
के अरे, अब माथिको भाइ तल पुगिसक्यो,
सर ठिक छ, केही छैन, लडेको छैन नि त भाइ होइन। टक्क हामी अन्त थामिदिइहाल्छ नि, ड्याङ्ग थामिदिइहाल्छ नि यार, टेन्सन छैन।
पुरै आउँछ नि।
लेनै चेन्ज हानिदिँदो रहेछ। ए मा ल्याएकै छैन मैले, पर्सै ल्याएन, पर्स ल्याएको। ए त्यो बुढाको पैसा हालिदिनुपर्छ यार।
कस्तो धोका हाल्यो
अँ तल पुगेर हालेर फोन गर्नुपर्छ यार।
बेला सराउँछ।
अँ बिचरा यार दुःख गरे। तर गाउँतिरको मान्छेहरू एकदम विश्वास गर्ने क्या है।
कस्तो पछि चाँडै अनि टक्क भनेको अनि आफैले
अँ
के भन्नु पर्छ।
अँ
यहाँ यहाँ सिमै नचल्ने रहेछ त्यसको।
अँ नटिप्ने होइन।
महँगो रहेछ, सस्तो रहेछ अनि सस्तो तल त्यत्रो बोकेर लानुपर्छ।
अँ त्यत्रो धेरै बोकेर लानुपर्छ बुढामा। राति फर्किने हो, बिहान जाँदाखेरि बोकेर लान्छ होला यार। राति घर फर्क्यो होइन, बिहान जाँदाखेरि बोकेर लान्छ, कसले ल्याइदिनु त माथिसम्म है। अब बाइक त मलाई आफू एक्लै त जानु नसक्ला जस्तो अवस्था छ कतिजना मान्छेलाई त होइन, कहाँ मलाई बुढाले उयो गर्छ त अनि।
अँ पानी पऱ्यो भने त यहाँ त अनि रमाइलो पो हुन्छ त।
अँ पानी पऱ्यो भने त यस्तो बवाल हुन्छ यार। यहाँ कतिवटा त त्यो ऊ भयो भने त पानी नपर्दा नि चिप्लिन्छ हो, हामी चिप्ले जस्तो।
टायरहरू पत्ती नहुनेहरू त गाह्रो छ।
अँ सुलुलुलु हुन्छ। मजा आयो यार, ए मजा।
टेन्सन छैन हामीलाई होइन। यिनीहरू चाहिँ कतिजना होला?
गइरहेको छ नि।
अँ भने सही हो सही हो सही हो। हाम्रो त अफरोड सक्यो अब गाइज, होइन त भाइ? हाम्रो अफरोड छ।
अब त पिचु पाइसक्यो त।
अँ अब यहाँबाट ढलान हो, त्यसपछि त उ नै छैन नि। पिच रोड आइपुग्यो, अब ढलान छ, ढलान पछि त पिचै पिच हो। यहाँबाट ढलान अब सकिहाल्यो नि, अब सबै सकेन त, सक्यो गाइज सक्यो।
यो
आजको अफरोड पनि सक्यो। अब रमाइलो भयो एकदम, बवालवाला रमाइलो, लभली फ्यान्टास्टिक भयो होइन। है अलिकति यहाँ रहेछ, बिर्सेछ हामीले, अलिकति बिर्सेछ। अँ यहाँ त थोरै हो। अँ यसलाई त अब के भन्नु, यो चाहिँ अलिकति चिल्लोवाला पिच रोड होइन त भाइ? यो चाहिँ अलिक चिल्लोवाला पिच रोड हो यो चाहिँ होइन। त्यति मात्र हो। हेर न गुम्बाहरू कस्तो बल देखिन्छ यार फर्पिङमा यार, गुम्बाहरू कति धेरै हेर होइन त। हेर न तल गुम्बाहरू, गुम्बा चाहिँ धेरै छ।
मैले त अस्ति त पछाडि बसेर त्यो भ्यू हेर्दै त्यो पानी भएर होइन
अँ मजा आउँछ नि यार पछाडि बसेर भ्यू हेर्न त। अनि
सबै यतापट्टि यता नि हेर्न मिल्ने, अब अगाडि बस्यो भने त त्यहीमा रोड हेर्ने, रोडलाई
अँ अँ अगाडिकोले अगाडि मात्रै हेर्ने। त्यो माथि उति के बनाउनु लाग्यो चाहिँ अगाडिको, उता हेर न,
यसो गुम्बा
गुम्बै होला यार।
ओइ कत्रो कालो
भाग्यो भागिदिएर त डेन्जर कम्पाउन्डै त्यत्रो ठुलो है त्यो त।
त्यो रिसोर्ट हो कि गुम्बा हो?
अँ
गुम्बा त्यस्तो दामी
अँ ल गाइज, हाम्रो त अब यो तल बाटै आइसक्यो, के गर्ने होला, फर्किने होला है। सर अलि अगाडि अगाडि देखाउँला है त गाइज। ल गाइज यार मेरो बाइक चाहिँ रेडी भइसकेको छ है, टक्क लगाएर के के चेन्ज हान्ने छ।
कहाँ बनाउँछ
ए यो मासतिर पाइहाल्छ नि, त्यो उसमा पनि छ, कालपुलमा पनि छ क्या भाइ, कालपुलमा पनि छ। टक्क बाइक रेडी भइसकेको छ। झ्याप्प हेर्ने, कुन बेरिङ चेन्ज होइन, के के गरे गरे भयो नि।
यस्तो हेर्दा के भाँच्यो
भाँचेको नि यार अस्ति हाल्दा हाल्दै भाँचे त्यतिकै राखिदिएको, अनि यो नि एउटा भइहाल्यो, यो भाँचेको यतिकै राखिदियो।
यो रहेछ त, यो त अर्को हालेको।
अँ त्यो त हटाइदिए नि हुन्छ क्या हाम्रो हुन त। हेलो गाइस, ल अब चाहिँ हामी फर्केको, बाइक पनि लिइसक्यो होइन, टक्क हल्का खर्च भयो, ठिकै, त्यस्तो धेरै त होइन, हल्का हल्का। अनि हाम्रो जेट रियल ब्लग्स, हाम्रो जिरेल भाइ चाहिँ पछाडि पछाडि छ, म अगाडि अगाडि छु। फोन बेरिङ गएछ होइन, फोन बेरिङ गएको थियो, अनि ब्रेक प्याडहरू गएको थियो, तिनीहरू सबै चेन्ज गरेँ यताउता गरेर। अनि अब चाहिँ हिँड्न लाग्यो, अब डाइरेक्ट माथि नै जाने नै हो। सो धेरै के भिडियोमा बोलिरहनु, भिडियो एन्ड चाहिँ गरिदिउँ भनेर। अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ अलिकति हेल्प पुगोस् भनेर भुन्डोलको लागि, भुन्डोल यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने होइन, तपाईँहरूलाई चाहिँ यदि क्याम्पिङ गर्ने यताउता सोचमा हुनुहुन्छ भने चाहिँ म एउटा नम्बर राखिदिन्छु, उहाँलाई कन्ट्याक्ट गरेर भन्न पनि सक्नुहुन्छ। अघि हाम्रो नि अघि भर्खर कुरा भएको होइन, अनि उहाँले भन्दै हुन्थ्यो क्या क्याम्पिङ पनि गर्नुहुन्छ, हाम्रै यहाँ टेन्ट पनि छ भनेर भन्दै हुन्थ्यो क्या। 8जनासम्म बस्नको लागि टेन्ट रहेछ, 8जनाको इस्टिमेटवाला टेन्ट हो, 7जनासम्म बस्न सकिन्छ भनेर भन्दै हुन्थ्यो। त्यसरी बसेर अनि खानासाना खाएर टक्क त्यसरी नै हिँड्न सक्नुहुन्छ। त्यही हो, त्यही भएर तपाईँहरूलाई यसो अलिकति हेल्प पुग्छ कि भनेर चाहिँ मैले यो भिडियोमा इन्क्लुड गर्दै गएँ। अब चाहिँ हामी सर जाने हो। ल यति भन्दै यो भिडियोलाई मैले त्यतिर एन्ड गरिदिएँ। Bye bye, see you on next vlog है त गाइस। ल।